निरपेक्ष हुन सक्छ, तर धर्म सापेक्ष हुन्छ जहिले पनि। जुन राष्ट्र धर्म सापेक्ष हुन्न त्यो राष्ट्रले विश्वमा चाहिँ हिंसा को राजनीति गर्न थाल्छ, प्रेम, शान्ति र करुणालाई विसर्जित गर्छ। त्यसैले कुनै पनि राष्ट्रलाई प्रेम, शान्ति र करुणाको बलमा विश्वमा विश्वबन्धुत्वको समाज निर्माणमा काम गर्न चाहने हो भने त्यो राष्ट्र जहिले पनि धर्म सापेक्ष हुनुपर्छ। सम्प्रदायहरू आफ्नो ठाउँमा छन्, तर के भन्दा धर्म भन्ने चिज सम्प्रदायभन्दा धेरै माथिको कुरा हो, जुन कुरा नेपालको आदि सभ्यताबाट देखिन्छ। नेपालले धर्मको विश्वव्यापी दृष्टिकोणलाई विश्वबन्धुत्वको समाज निर्माणमा धर्मको भूमिकाका बारेमा अत्यन्त मौलिक र आदर्श जीवन पद्धति संसारका लागि सिकाएको थियो।